गाइस, टु रोज राम्रै छ हो रे। यहाँ बिजयले मेरो ओठमा ढल्काउनु।
खाना ल्याएर हालिदिन्छु म।
मम्मी, मैले पानी खाएर अगाडि।
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ हैन। अनि अब चाहिँ मेरो डेली रुटिन स्टार्ट हुँदैछ हैन। म चाहिँ अब बिहानलाई बसेँ हैन। अनि अब चाहिँ अब नानीलाई यसो खानासाना दिएर नानीलाई स्कुल पठाउने बेला भयो हैन। अनि म चाहिँ अब नानीलाई पुर्याउन जान लागेको हैन। हिँड नाना, पुकु यता हेर त, पुकु चाहिँ यहाँ छ हैन। अब चाहिँ म नानीलाई पुर्याएर आउँछु। यहाँ चाहिँ मेरो
पिडो
मैले भ्लग डाउनलोड गर्दैछु हैन। अनि म चाहिँ अब नानीलाई पहिला पुर्याउन जान्छु, त्यसपछि आएर चाहिँ कोठा
ब्यागको दिन म बोक्छु।
तिमी बोक्ने सक्छ?
कति छ भारी?
ब्याग चाहिँ पुकुले बोक्ने रे हैन।
म देखाउनु न,
किन सक्दैन भने म बोक्छु।
सकिहाल्छ।
सक्छ?
सबैजनाले सकिरहेछ। म देखाउनु भन्दैछु।
ल
ल
पुकु चाहिँ स्कुल हिँड्यो है। परबाट हेर्दा अनि मेरो यहाँ कपाल उ गर्नुपर्ने भयो क्या, कस्तो देखिरहेछ यत्तिका खौरिन्छ अब नराम्रो देख्यो। अनि मैले चाहिँ मुखसुख पनि धोएको छैन होइन, अब आएपछि मात्रै धुन्छु मुख चाहिँ।
आइजपछि मात्रै म त
गुड मर्निङ फ्रम काठमाडौँ है। अनि हामी चाहिँ अब 11 गते बिजयहरूको त्यो गुफाबाट निस्किने ऊ छ शुभ साइड होइन। अनि बिजयलाई चाहिँ आजै गाउँमा बोलाएको थियो, ऊ चाहिँ खै आज गएन किन हो, बुवाले पनि बिहान बिहान फोन गरेर किन नआएको, काम कति धेरै छ भन्दै हुनुहुन्थ्यो। खै अब जान्छ जाँदैन थाहा छैन होइन मलाई चाहिँ। अनि खै मलाई नि आउनुपर्छ है जसरी नि भन्दै हुनुहुन्थ्यो। अब खै जानुपर्ने त होला नै, अब म चाहिँ गएँ नि त्यही दिनमा जाऊँ कि भनेको होइन। गाइस टु रोज अनि राम्रै छ हो रे। यहाँ म क्यामेरामा देखाउँदैछु कि मैले यहाँ न्यू क्यामेरा लिएको, अब यसो हेर्नु परेन त, हेर्नु हुने र। यहाँदेखि हेर्दैछु म, देख्नुभयो? यहाँ हेर्दैछु। के गर्ने यसले भिडियो बनाउने नि के गर्छ र, क्यामेराको के काम हुन्छ थाहा छैन र। तर कति राम्रो आएको हो म त रे के कोही हुनुहुन्न। अँ के कति राम्रो रे भिडियोमा मात्रै क्या। बाजे राजा welcome छ बाजे राजा। के खोना मैं त इधर पागल पिघल गया। नपिग्लिनु नपिग्नु, छ्या छ्या छ्या, यो आइडीहरू के हो के यस्तो हेर्नु न, छ्या के हो यस्तो आइडीहरू, सक्छ त यो आइडीहरूलाई। जति म्युट गरे पनि ए भगवान् अझ रोज दिइरहेछ। जति म्युट गरे नि ब्लक गरे नि म त दिक्क लागिसक्यो भने एउटालाई गऱ्यो अर्को आउँछ, अर्कोलाई गऱ्यो अर्को आउँछ।
ल मेरो भिडियोमा आउने भयो यो मान्छे। मलाई चाहिँ होइन यो क्यामेरा भएपछि चाहिँ आफ्नै साथी भए जस्तो लागिरहेछ कि, किनभने यहाँ हेर्दै आफैसँग बोल्न पाउँछ नि त, त्यही भएर चाहिँ आफ्नै साथी जस्तो लागिरहेछ होइन। मेरै साथी हो यो अब होइन। पहिला त अर्को दिदी हुनुहुन्थ्यो होइन साथी नानी पुर्याउनलाई, अनि अहिले चाहिँ त्यो दिदी गाउँ जानुभयो, अनि त्यही भएर अहिले चाहिँ म मात्रै। सो गाइज, म चाहिँ रुममा आइपुगेँ होइन। मेरो रुमको हालत चाहिँ अहिले यस्तो छ होइन। अब म पहिला चाहिँ यसो रुम सफा गर्छु। मेरो चाहिँ यहाँ भिडियो नि डाउनलोड भएर सकिएछ होइन। परबाट हेर्दा सो गाइज, म चाहिँ अब रुम सफा गर्न लाग्छु होइन। मेरो रुमको हालत चाहिँ यहाँ बेहाल छ, यस्तो छ होइन। अब म चाहिँ पहिला रुम सफा गर्छु गीत सुन्दै सुन्दै होइन। सो गाइज, अब म चाहिँ एक्सर्साइज गर्न लाग्छु होइन। म चाहिँ अब एकछिन क्लोइटिङको एक्सर्साइज गर्छु। म चाहिँ यो एक्सर्साइज गर्न लाग्छु होइन।
के लिए आराम करेंगे। चलिए शुरू करें।
अहिले त यो हिन्दीमा पो भएछ, पहिला त इङ्ग्लिसमा मात्रै थियो।
पहला एक्सरसाइज लेग रेज क्लैप है। अपने पैरों को नीचे करें फिर ऊपर। आराम करने के लिए कोई समय नहीं है। अब हम रिवर्स क्रंच की ओर बढ़ते हैं। अपनी कमर को पेट की मांसपेशियों का प्रयोग करते हुए ऊपर उठाएं। सुनिश्चित करें कि आपका कोर कसा हुआ है। के लिए आराम करेंगे। चलिए शुरू करें।
सबभन्दा फर्स्टमा चाहिँ प्ल्याङ्क।
पहला एक्सरसाइज लेग रेज क्लैप है। अपने पैरों को नीचे करें, फिर ऊपर उठाएं और अपनी छाती को घुटने के पास लाते हुए क्रंच करें और अपने हाथों से पैरों के पीछे ताली बढ़ते हैं। अपनी कमर को पेट की मांसपेशियों का प्रयोग करते हुए ऊपर उठाएं। सुनिश्चित करें कि आपका कोर कसा हुआ है। अब हम 10 सेकंड के लिए विश्राम करेंगे और अगली कसरत लाएं और अपने कोर को कसे रखें। चलिए अब हम माउंटेन क्लाइंबर्स की ओर बढ़ते हैं। अपने पैर को अपोजिट एल्बो के जितना करीब हो सके उतना करीब लाएं और अपने कोर को कसे रखें।
सो गाइज, म चाहिँ अब स्किन केयर गर्न लागेको छ होइन। यो चाहिँ पपायाको। अनि अब चाहिँ म खाना भुट्न लाग्यो होइन बिजयलाई। यहाँ कान्छीमा आएर बसिरहेको छ चाहिँ। अब चाहिँ म यहाँ खाना भुट्दैछु।
दादा ल्याएर भने किनिदिएको।
कता फर्किन्छ हौ जाट्ठ क्यामेरा नि। म यहाँ घाउ हुने गरी गरिदिएछ नि, पुस्दिएछ नि।
मैले कहिले कहाँ हुने गरी पुछ होला।
अघि लिपस्टिक नि
मैले हेर्न हातले कोट्याएको
यहाँ घाउ आयो
गएर गएन। मलाई के थाहा,
के अरे तिम्रो झरोस्,
कुहेर
तिम्रो झरोस्।
कमसेकम बक्सीको जस्तो बाहुनको बुहारीहरूले लगाउने जस्तो रातो जस्तो दिएर पर्दैन।
छेत्रिनी केटीहरू त मन पर्छ त नि।
मासु।
छेत्रिनी केटीहरू मन पर्छ होइन? रिचार्ज आयो होला हेर।
एउटा।
आयो। यो। खाऊ।
दही हाल्यो।
न जाने क्या रिश्ता है।
कता हुनुहुन्छ मामा? काठमाडौँ आउँदै हुनुहुन्छ कि आज फर्किनुहुन्छ कि नै? 3 बजे
हुन नसकेको ससुर,
सामुन चोकबाट पो फर्किनुहुन्छ?
हुन नसकेको ससुरसँग।
ल म पनि आउँछु है मामा त्यहाँ, मलाई पनि कुर्नु 3 बजे भनेपछि।
ए बिजयले मेरो ओठमा घाउ बनाइदियो।
यो खाना ल्याएर हानिदिन्छु है म। नजान्न।
लु त, मैले रेड लिपस्टिक लगाएको थियो, यसरी यसरी पुछ्दियो कि त्यो रेड लिपस्टिक लाउँदा खोइ कहाँ कहाँको के के जस्तो देख्छु रे म।
मासुले यहाँ त हाल छिटो कुकुने अहिले।
रेड लिपस्टिक लाउने नहुने जस्तो।
थोरै हाल्छ भने छिटो हाल्यो भने पैसा ल्यायो पुग्नु मलाई घर जानु 5000।
5000। भाइहरूलाई आफ्नै घरको मान्छेले नि लगिदिनु पर्छ।
आफ्नो घरको मान्छेले त दिने हो नि यहाँ।
फलफुल लगिदिनु परेन?
अब तिमी आफै त हो।
पैसा ल्याउन।
होइन, तिमी आफै त बस्नुपर्छ भने क्या। अनि म नगएपछि के को फलफुल न सलफुल, म जाने भए पो लग्थेँ।
तैँले पठाएको भन्दा मिल्दैन भने कस्तो आइमे रहेछ हौ त्यो। जान भ्याउनु भ्याउने पनि पऱ्यो नि तँलाई, म लानु पनि पऱ्यो नि त मैले।
के भनेको रे तिमीले? फेरि भन त।
खै मैले चाहिँ त्यो बोले चाहिँ आज मात्र सुने, नत्र त माछा किन्ने मात्र भन्थ्यो।
फेरि भन त लु, फेरि भन लु।
सुन्न मन लाग्यो, पख्नु दाइ गएपछि म भन्छु।
अन्डा बनाइदिन्छ भने।
अब त्यसमा चाहिँ कसले अन्डा हालेर खान्छ है दही र खानामा चाहिँ? अब घरमा गएर खाउ न मासु भात।
मैले आउने बिजय दाइ।
ल्याउँछ तिम्रो दाइले, बरु बुवाले ल्याउनुहुन्छ। यो बिजय भन्ने मान्छेले त साग पनि बोकेर ल्याउँदैन।
किन ल्याउनु त?
म गएँ भने चाहिँ।
म केही बोक्दैन।
मेरो भाइहरू मेरो भाइहरूले भए त सके नसके बोकेर ल्याउँथ्यो, के गर्नु।
दिदीहरू नि। गइसक्यो भने।
म त्यो भयो हो म बुढा हुनु।
होइन, माया गरेर ल्याउँथ्यौ भने के, तिमीले त माया गरेर ल्याइदिँदैन भने।
किन माया गर्नु त तँलाई?
के अरे
के यता यता लिएर आयो?
यसमा त काले न गोरो न गोरो देख्दो रहेछ कान्छी।
मुखै ढोका खान देखिहाल्छ।
मुखै नधरेको चाहिँ गोरो देख्छ।
म त कालो देख्छु क्या।
त्यही भएर यहाँ खाना खाँदैछ बिजयले चाहिँ।
खोइ मै च्याक भन्नु।
कुचिङ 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 गर्नुपर्छ।
दाउरालाई सिङ घाँसलाई चाहिँ
मेरो यहाँ हेर यस्तो एलर्जी भएको छ भने के हो यो?
म त कहिले नि गोरो नहुने भए चिन्ता लागेर मर्न लागिसकेँ।
बिजयको सिक्स प्याक रे।
छैन हाम्रो सिक्दै यसरी हेर्नु
सिक्स ब्याग न तिन ब्याग
तिम्रो छैन त, तिमी दिनकै एक्सर्साइज गर्ने मान्छेको।
कन्ट्रोल गर्नु, खानेकुरा कन्ट्रोल गर्न सक्यो भए मुस्लिम भइसक्थ्यो।
सम्झिने पानी छम्किने
पानी छम्किने
डाइट गर्न नसकेर हो के। सो गाइस, बिजय चाहिँ अब गाउँ जान लाग्छ होइन आज। अनि
कस्तो रिस उठिरहेको थियो, खाइदिएको रातभरि टाउको दुखेर।
उल्टो पो लागेर
अनि भोलि बिहान उठ्दाखेरि त यो तन्केर राम हातिरा हो क्या।
छैन त कालो मोजा त।
यो बाटोमा हालेको थिएँ मैले पहिला, नजान्दा यस्तो गाह्रो हुन्थ्यो लाउन, अब अलिक सजिलो लाउन
बिर्सेपछि मेकअप पुस्ने के गरे होइन।
हिजो किनेको औँठी 51 रुपियाँको
आउँछ। 51 रुपियाँको
शनि ग्रहले के ग्रहको औँठी के ए औँठी के
के हो रे ग्रहको कसले भने?
त्यो बेच्ने मान्छेले भने भइसक्यो 3 बजी भने
खै मेरो मोबाइल देऊ यहाँ,
के थाहा मलाई, तिम्रो मैले सोधेको छैन।
लाउरेको ब्याग त मान्छेभन्दा ठुलो बोक्छ, केही चाहिँ छैन फेरि।
कति
हेर न गाडीबाट पुग्छु तिमी।
गाडीबाट पुग्छ अहिले 100 रुपियाँ
ल ल यति हो लु।
हो।
मैले लेन्स चाहिँ लाइनँ,
कपाल गाडी पैसा नि
अब कपाल सपाल गाउँबाट आएर काटिन्छु, नाटक नगर धेरै।
गाउँमै गएको छ नि।
राम्रो नि। के सोचेको खै को नि त।
सुहाउँदो रहेछ।
एकदम बब्बाल जान्छु नभनी जाँदो छैन।
जान्छु भन्नु भएन।
के भिडियो साँच्ची कस्तो है, कस्तो जान्छु न
सो गाइस, म चाहिँ अब खाना बनाउन लाग्छु होइन। दाल के अरे मासु
मासु
मासु भात, ऊ चाहिँ भेजिटेरियन नै हो, थाहा भएकै कुरा होइन।
पहिलो पिरती बनाउनु पर्यो।
नानु नानु
नाच्दिएको मेरो तरकारी पाकिसक्यो यहाँ।
कान्छीले चाहिँ यहाँ अन्डा करी बनाउँदैछ होइन।
करी
अन्डा करी ग्रेभी टाइपले बनाएको रहेछ, हेर्दै मिठो छ जस्तो छ।
म जहिले यसरी बनाउँछु।
यहाँ चाहिँ मासु। खासमा चाहिँ सबै कुरा सकेछ क्या, त्यही भएर पसल जान लाग्यो।
गो गो अब
गोलभेडा पनि सकेछ, लसुन पनि सकेछ, लास्टमा त नुन पनि पो सकेछ त। अनि हिँडेको हामी। ल ल, यहाँ बाहिर चाहिँ कस्तो देख्दो रहेछ हेर्नु होला।
यहाँ छ चप्पल बुढीमा।
ओ दिदी के गर्दै हुनुहुन्छ?
पुरा के हो?
दिदी त जहिले यो के हो रे धागो गर्नुहुन्छ, के गर्नुहुन्छ?
फुल भेडाको उठ्यो नि।
गोलभेडा चाहियो मलाई। अनि अरू के चाहियो? लसुन पनि। मेरो त सबै कुरा सिद्धेछ भने अन्डा नि के अरे नुन पनि।
कम त खतरा आउँदैन यो क्यामेराबाट। राम गोरी न गोरी 1 लाख।
कति हो? 1 लाख खै?
रुक्ने म अगाडि
1 लाखको यो पैसा कहाँबाट पाउँछ तैँले यत्रो यत्रो?
टिकटक नि अरू कहाँबाट आउँछ?
हेर्नु त कति गोरो आउँछ दिदी मलाई।
आम्मै, यो दामी आउँदो रहेछ है।
भ्लगहरू भ्लग बनाइरहन्छ नि त, अनि आइफोनमा भन्दा नि यसमा राम्रो आउँछ नि त क्वालिटी।
मम्मी, मैले पानी खाएर अगाएँ।
कान्छीले चाहिँ टिकटक बनाएको होइन त। अब चाहिँ मासु खाने बेला भयो। ल अब
माम खाने है।
चिसो खाने मासु खाने
यसमा बनाम भनेको
खै कसरी बनाउँदो रहेछ? ल गाइस, हामी चाहिँ मासु खान लाग्यो होइन। अलिक यस्तो
मैले यति चिसो।
ल थापा मेरो खाने भाइ थापा नत्र नाटक नगर।
मलाई
राम राम
ल आउनु,
खाना नखाने अहिले नै।
मैले हाल्यो यो।
तिमी खाऊ है, म चाहिँ मासु खान्छु पहिला, तिमी के खाने त?
म चिसो खान्छु।
म आधी खान्छु।
सो गाइस, हामी चाहिँ अब खाएको है त मासु।
ऊ मात्रै बस्ने ठाउँ रहेछ, हामी बस्ने ठाउँ चाहिँ छैन।
यहाँ मासु
खै
कस्तो मासु भने स्पिकरबाट
मम्मी,
पार्टी हाम्रो। रुक्दै
त्यहाँ क्यामेरा भएन।
ए
मेरो चाहिँ थोरै छ गाइस।
रुक्न
यति बस तिमी, ऊ त्यहाँ बस न, उको त्यहाँ बस भन हुन्छ ल।
खिचकी खिचकी खिचकी। यो चाहिँ राख्नुपर्छ कि ठाउँमा।
थम्नेल
ए आँखा चिम्लेको आयो। यो राम्रो छ, यो पनि राम्रो छ।
यो चाहिँ
त्यो त काटिदिइहाल्थ्यो नि हामीले होइन। यो चाहिँ खतरा हाँसेर खाएर चाहिँ हेर्नु रमाइ रमाइ आमा कम त खुसी छैन,
अब मासु खास्नु पाउँदा
खास्न पाउँदो रे।
होइन, मासु खान पाउँदा खुसी हुँदैन रोजिन।
हेर्नु नि खतरा भाउजू यो त। ऊ त्यो आएर रहेछ यो खालि यो मात्रै आएर।
मासु भात खाएको
गुन्द्रुकलाई के भन्छ तामाङ भाषामा? गुन्द्रुक नै भन्छ नि पागलहरू, गन्डु भन्छ है रे।
रिया हो रिया
अँ
पट्काइदिन्छु मासु खा।
कस्तो आउँदो रहेछ।
कति धेरै फोटो चाहिने रहेछ त। विजय दाइ नि गएको थियो क्यामेरा किन्न, अनि कसले खिचिदिएको फोटो?
कुकुले।
आमा।
डाइटिङ त यसरी पो गर्नुपर्छ।
एक थाल मासु एक्लै खाएर यहाँ चाहिँ भनेर भन्दिनँ। नो नो, म नि बस्छु, छोड्न पुग्छु, छोड्न मम्मीको।
तिमी माथि बस्नु न नानो खाटमा।
थुइहाल बिहा। ल फेरि क्या हो यो?
हत्तेरिका छ।
छ्या, के लाग्ने गरी गरेर है भाग त भागिहाल।
अगाएको हो, चिसो मात्रै खाएको मैले।
अब माम खानुपर्छ। पिटाइ खान मलाई।
अगाएको अगाडि हुन्छ नि। म खाजा खाएपछि पनि अगाउँछु।
छि, कस्तो आउने रहेछ।
कलर।
थोप्रा नि हेर्नु, मेरो त दाँतै नभएको जस्तो आइरहेको।
त्यस्तै होला नि फिल्टर।
म त बनाउँदिनँ बरु, मन परेन।
खोइ यो चम्चा हो।
सो गाइज, अब चाहिँ मेरो भ्लग इन गर्ने बेला भयो। दुईजना चाहिँ खाना खाँदैछन् होइन।
तँलाई झन् भन्न लाग्यो अहिले म तेरो भातको केमा नहाले, फुपूले मासु खाँदैन, मासुको नहाले म कुट्छु नि फेरि ल।
मलाई चाहिँ फुपूले खाँदैन, मलाई चाहिँ खाना खानै मन लागेन।
त्यो हाल्नु हुँदैन।
मैले चाहिँ मासु चिसो खाएँ, त्यही भएर चाहिँ।
नहाले पुग्नु, म कुट्छु है,
फुपूले खानुहुन्न के? नहालिदेऊ।
म कुट्छु है।
फुपूले मासु खानुहुन्न के?
लाडीलाई म नाम भयो नि त्यहाँ झोल गएको देख्ने।
माम भयो माम।
अनि आजको मेरो दिन चाहिँ यसरी नै बित्यो होइन।
खोइ खोइ।
अब भोलि के हुन्छ, भोलिको थाहा छैन। सो
भोलि छुट्टी हो।
सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो भ्लग।
सबैजनाले सब्सक्राइब गरिदिनु है।
यो चाहिँ मेरो न्यू क्यामेराबाट सुट गरेको भ्लग हो। सो सबैजनालाई बाई बाई, टेक केयर।